आज घरको ढलाइ हुँदैछ। कसैले बलुवा बोकिरहनु भएको छ, कसैले गिटी, कसैले सिमेन्ट मिसाइराख्नु भएको छ अनि कसैले आफ्नो पसिनाले कसैको सपना उठाइरहनु भएको छ। घाम चर्किएको छ, शरीर थाकेको छ, तर यहाँ कसैको हात रोकिएको छैन, किनकि आज इँटा होइन, भविष्य जोडिँदैछ। म आफ्नै तालमा क्यामेरा समातेर यो पल कैद गरिरहेको छु, किनकि भोलि यही भिडियोले सम्झाउनेछ, सपना सजिलो थिएन भनेर।
बिहान घरबाट पकाएर लिएर आयो। अनि काममा बिहान खायो।
हजुर।
अनि थालो सक्यो।
है, अब भोलि कहाँ छ?
दमकतिरै होला भोलि।
ए। मिस्त्री दाइहरूको पसिना, परिवारको विश्वास र दर्शकको मायाले आज यो घर उभिँदैछ। कसैले भिडियो मात्रै देख्छन्, तर मलाई थाहा छ यही दृश्यभित्र कति दुःख, कति भोक र कति सङ्घर्ष लुकेको छ। घर सबैका लागि चारवटा भित्ता होला, तर जसले जिन्दगीभर एउटा आफ्नो छोराको सपना बोकेर हिँडेको हुन्छ नि, उसको लागि घर भनेको संसार जिते जस्तै हुन्छ। सानो हुँदा अरूको घर हेरेर कहिले हाम्रो पनि यस्तो होला भनेर सोच्थ्यौँ। आज त्यही सपना बिस्तारै साँचो हुँदैछ। यो घर बनाउन पैसा मात्र लागेन, धेरै निन्द्रा बिच्कियो, धेरै रहर दबाइयो, धेरैचोटि हार माने जस्तो भयो, तर सपना भने कहिल्यै मरेन। मलाई अझै याद छ, त्यो दिन हिजो जस्तो लाग्छ, जब मान्छेहरूले, आफन्तले भन्थे, "तैँले घर बनाउन सक्दैनस्, युट्युब गरेर के हुन्छ र, क्यामेरा बोकेर सपना पुरा हुँदैन।" त्यो बेला म चुपचाप सुन्थेँ, किनकि मसँग जवाब थिएन, तर एउटा विश्वास थियो, एक दिन यही सङ्घर्ष मेरो उत्तर बन्नेछ। आज यही हातले घरको ढलाइ भइरहेको छ, यही क्यामेराले जिन्दगीको सबैभन्दा ठुलो सपना कैद गरिरहेको छ। कसैले मेरो मेहनत देखेनन्, रातभर नसुतेको देखेनन्, एउटा भिडियो बनाउन कतिचोटि टुटेको देखेनन्, तर आज यही युट्युबले मेरो परिवारको सपना उठाइरहेको छ। आज जब ढलान सुरु भयो, मैले आमाको आँखमा त्यो खुसी देखेँ, जुन शब्दले बयान गर्न सकिँदैन। सायद संसारलाई यो एउटा घर मात्रै लाग्ला, तर मलाई थाहा छ, यो भित्ताभित्र आमाको त्याग लुकेको छ, बुवाको पसिना लुकेको छ, अनि मेरो अधुरो जीवनको सपना जोडिएको छ। मान्छेहरूको कमाइ पैसामा नाप्छन्, तर आज आमाको आँखामा देखिएको त्यो खुसी, त्यो नै मेरो सबैभन्दा ठुलो कमाइ हो।
यहाँनिर चाहिँ हाम्रो मिक्सचर आउँदैछ, किनभने आजदेखि ढलाइ हुनको लागि चाहिँ यहाँ मिक्सचर लैजाने बाटो बनाउँदै हुनुहुन्छ यहाँ दाजुहरूले। यो चाहिँ मिक्सचर लाने बाटो हो, किनभने आज चाहिँ अब ढलाइ, आज 25 गते हो नि त, अनि हाम्रो 25 गतेको साइत थियो, त्यही भएर आजको ढलाइ छ। त्यही भएर मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको, मर्निङदेखि नै नुहाइधुवाइ गरिवरी। सो यहाँ आउँदैछ हाम्रो मिक्सचर। अब आवाजै नसुनिँदो रहेछ, कान खाने रहेछ। टुटुटुटुटु आउँदैछ। म चाहिँ यता भाग्नु पर्यो साथीहरू, नभागे त यहाँ फेरि कान खाने रहेछ। म माथि रड पनि बुनिसकेको छ, तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर हेर्नु होला है, उहाँ बुनिसकियो अरे, हिजो खोलखाल पारेर फेरि बुनेर अनि उ गर्दै हुनुहुन्छ ढलाइको लागि। अब यहाँनिर चाहिँ बिजुलीको यो तार फिजाउने दाइहरू पनि आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ यो मिक्सचर ल्याउने बाटो नभएर क्या, यो सबै गिटी र बालुवा हालेर यहाँ उ गरिसकेको छ नि त, त्यही भएर यो मिक्सचर ल्याउने बाटो भएन। अनि त्यही भएर यहाँनिर बाटो बनाउँदै ल्याउँदै, बाटो बनाउँदै ल्याउँदै गर्दै हुनुहुन्छ। म बोलेको भोइस चाहिँ कतिको आएको छ छैन थाहा छैन, तर यहाँनिर अब हामीले पनि ढलाइको पूजा गर्ने तयारी गर्न लागेको, पूजा गर्नुपर्छ नि त ढलाइ गर्दाखेरि, त्यही भएर अब एकछिनमा पूजा गर्ने हो नि, अनि त्यस पछाडि अनि हाम्रो ढलाइ सुरु हुन्छ साथीहरू। यहाँनिर हेर्नु होला है, आज चाहिँ ढलाइको टोलीहरू पनि आइसक्नु भएको छ, छ सातजना जति। अब अरू आउन बाँकी नै छ। ल यहाँ हेर्नु होला है। बाटो नभएपछि लास्टै गाह्रो हुँदो रहेछ हौ, लास्टै गाह्रो। अब यता पनि काम ट्याङ्किट्याङ हुँदैछ। अनि पानी परेर नि फेरि बिहानभरि यहाँ हेर्नु न, यहाँबाट पानी चुइँदैछ मस्तसँगले। बिहानभरि पानी पऱ्यो, अनि पानी परेपछि सबै माथिबाट पानी चुहिएर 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 हैरान बनाइसक्यो। ल यहाँ हेर्नु है, यति धेरै पानी चुहिरहेछ माथिबाट, यति धेरै पानी चुहिरहेछ माथिबाट। काठ त झर्दैन नि रामु, काठ झरेर लाग्यो टङ्ग भने। के गर्नु आँटेको हौ? ए निस्लोको। यहाँ हुनुहुन्छ हाम्रो सर। ओ सर, ओ हेलो,
हजुर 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 हजुर, काम गर्दैछु दाजु।
के हो बोल्नु न त तपाईँ, के गर्दै हुनुहुन्छ?
यसो गर्नु, सुन्नु, यो हटाउनु, हामीसँग छ अर्को। यो ए कता चलाउँदैछन्? उहाँ चलाउँदै रहेछन्। ए हो,
यहाँ चाहिँ बिजुलीको तार बिछ्याउँदै हुनुहुन्छ, बिजुलीको लागि पाइप।
के भेटेन अरे?
यहाँ हेर्नु पाइप यहाँ छ। यो चाहिँ सबै बिजुलीको पाइपहरू बिछ्याउनको लागि यहाँनिर हेर्नु सक्नुहुन्छ।
काम सकेको छैन चाहिँ नभन्नु, सकेको थियो हो।
हाम्रो सौरभ सर पनि उहाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
इन्डियाले गर्दा डुबाएको हो सबै। अनि
यो सम्बन्ध मोबाइल मैले 0.5मा खिचिरहेको छु, खतरा।
ल साथीहरू, आज चाहिँ हाम्रो ढलाइको काम हुँदैछ है। ढलाइको काम आज ढलाइ हो, आजै इलेक्ट्रोनिकको काम, आजै सबै कुराको काम हेर्न सक्नुहुन्छ है। यहाँनिर ढलाइ हुन्छ, मजाले ढलाइ हुन्छ। ढलाइ भइसके पछाडि ए या आज मस्तसँगले ल हेर्नुहोस् है। दाजु कस्तो लागिरहेछ आज?
ठिक छ एकदम।
बिहान 6 बजेदेखि निद्रामा उठेको, उता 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 हाम्रो ठेकदार 5 बजे उठेको, यो भाइहरू 4 बजे, कति बजे? 5 बजे कहाँ अहिले सुतेको छैन नि, सुतेको छैन नि। अब भरे सुत्नुपर्छ आरामले, टेन्सन नलिनु। अब आज ढलाइ थियो भन्नुहुन्छ भने कोही पनि सुत्न पाएको छैन हिजोदेखि, भनौँ न हिजोदेखि सुत्न पाएको छैन। अब म पनि सुतेको छुइनँ। बिहान 5 बजीदेखि भट्टाभट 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 गौरीगञ्ज गएको थियो हाम्रो ठेकदार।
गौरीगञ्जबाट 5 बजी यहाँ आइपुग्यो भने तपाईँ 4 बजी हिँडेको दाइ?
अब हाम्रो ठेकदार गौरीगञ्जबाट आएको छ। अब यो निन हराम भनेको कुरा चाहिँ उहाँलाई मात्र थाहा छ के भयो भन्ने कुरा, धेरै कुरा होइन दाइ, कि तपाईँलाई पनि थाहा छ नि, दाइलाई पनि होइन?
मलाई ठेकदार जति थाहा छैन, तर अलिअलि थाहा छ।
अनि त्यही भएर यो आजको ढलाइले गर्दा 2 दिनदेखि मजाले सुत्न पाएनन् केटाहरूले, त्यही भएर उयो भएको छ है। हेर्न सक्नुहुन्छ यस्तै यस्तै छ, सबैतिर काम भइरहेको छ, काम हुँदैछ। अब यस्तै हो आज ढलाइको दिन। उता हाम्रो अगाडि पनि उयो भइरहेछ है। ल यहाँनिर चाहिँ यस्तो छ है, ल हेर्न सक्नुहुन्छ, पुरै तनाव भइरहेछ यहाँ।
दुईवटाको साइड लगाएर राखेको हुँदैन।
यहाँनिर ल हेर्नुहोस्, यहाँ पुरै यहाँ चाहिँ यो ट्र्याक्टर ल्याउनलाई गाह्रो हो, मिक्सर ल्याउनलाई।
खानाले गर्दा गाह्रो।
सबको आफ्नो पीडा छ यार, सबको पीडा छ। अब के गर्नु, हामीलाई हाम्रै पीडा छ, उहाँहरूलाई उहाँहरूकै पीडा छ, सबलाई आफ्नो पीडा। अब कसरी पसाउनु अब हेर्नु न, आम्मामामा खानाले दिएन।
उहाँहरूले पराउँदैन कि ल्याएर राखिदिनुपर्छ टिमले फेरि अप्ठ्यारो गर्यो नि त।
अनि ल हेर्नुहोस् त, टिनले गर्दा अप्ठ्यारो भएको है, यो टिनले गर्दा।
खाना उकाउनु पनि मिलेन।
ल हेर्नुहोस् है, यहाँ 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 ठोक्यो ठोक्यो।
अस्ति विप्लवले त्यति उचालेको।
गाह्रो छ, गाह्रो गाह्रो छ है, गाह्रो छ, काम गर्ने गाह्रो छ।
सरले आज छोरा चुपचाप बसिरहेको।
खेल्दैछन् ल, के उकारै छाड्छन् यार। त्यही भन्दैछु, पक्लाका फलाम निकाल्न बेला आउँदैन यिनीहरूले। केही हुँदैन भन्दैछन् उहाँ फेरि। हजुर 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 होइन, अब यहाँ चाहिँ एकदम दुःख भइरहेछ क्या त्यो टिनको कारणले। अब त्यो टिन भग्लाको मुक्लुङ उखाउन त भनौँ भने पनि अब अहिले बर्खाको समय सिमेन्ट भिज्छ, के भिज्छ। अहिले अब मैले त्यत्तिकै त्यो टिनलाई उकाइहाल्न पनि मिल्दैन, नउकाउन त भनौँ भने पनि बिचरा उहाँहरूलाई गाह्रो भइरहेछ। अब यो नयाँ घर बनाउँदा एउटा एउटा दुईवटा दुईवटा कुराहरू त क्षति नै हुन्छ। अब त्यो कुरालाई अब हामीले पनि बुझ्नुपर्छ।
तर पनि अब के गर्नु, अब यस्तो भइहाल्यो। अब अलिकति यताबाट ल्याएको भए हुन्थ्यो भन्ने सबैको मन लाग्छ होला, तर अब यताबाट गिटीले गर्दा दिएन। गाह्रो चाहिँ गाह्रै भइरहेछ है। अब यस्तै हो, अब यस्तै हो। अब एकजना मान्छे चढाएर ट्र्याक्टर टुकटुक पार्न लाउनु पर्यो होइन त, अब तारले बाँध्न लाउनु पर्यो, के चाहिँ गर्नु अब। ल हेर्नुहोस् है, ल
बडो बडो बडो
अब बढ्छ, अब बढ्छ दाइ, अब बढ्छ। लास्टमा आफ्नै गाडीलाई दोष दिइरहेको छ। गाडी कबाडी छ अरे, गाडी यस्तो कबाडी छ अरे। त्यो मिसिन चाहिँ कहाँ यहाँ गाडी अट्छ, कहाँ घुम्छ? अब त्यो यताको फेरि हेर्नु न, उहाँ दाइले फेरि कत्रो ठेलेको त्यो नठेल्छ है, त्यो दाइले ठेलिन्छ। बिस्तारै सर्दैछ क्या, बालुवामा खस्यो क्या। आउँदैछ आउँदैछ। पावर चाहिँ खतरा, यो गाडी पुरानो भएर रहेछ नि त होइन दाइ? बाफ्रे बाफ्रे, कत्रो सुत्तामा छिराएको हेर्नु है। यो दाइले त तेल सक्ने, आधी तेल त ती सकिने भयो है। लु अब छिरो छिरो छिरो, तर त्यो उहाँ ठोकिन्छ होइन दाइ? तर यो कसरी यहाँसम्म ल्याएर कसरी घुमाउँछ भन्दैछु के हो। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ कत्रो टाइम लागेको भाइ। छिरो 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 भेटो। मैले भनेको अब यो कसरी ट्र्याक्टर चाहिँ अब कसरी घुमाउनु? लु हेर्नु त यता पनि, लु ब्रेकै लागेन अब। लु हेर्नु त यहाँ, लु हेर्नु त यहाँ साथीहरू कस्तो भइरहेछ हुनुहुन्छ। यहाँनिर चाहिँ दाईहरू चाहिँ पुरा इलेक्ट्रोनिक पाइपको काम गरिरहनु भएको छ। के कसो मेरो दाई, ठिक छौ? ल दाई ल, पुरै यहाँनिर चाहिँ अब मजाले जान्छ। इन्टरनेटको तार, सिसी क्यामेराको तार एकैचोटि हो?
होइन, भिन्दै भिन्दै हुन्छ।
ए खै, अनि सिसी क्यामेराको तार चाहिँ खै त?
अब कहाँ राख्नुहुन्छ त्यहीँ लान्छौँ नि हामी
ए ए ए भनेपछि को अर्को दाई आउनुहुन्छ?
होइन, हामी नै गर्छौँ।
भन्नुभएको छैन तपाईँलाई? भन्नुभयो होला त, हिजो प्लानिङ सुनाउनु भयो होला यहाँ राख्ने भने। अँ उहाँ दाइले जान्नुभएको छ, दाइलाई थाहा छ सिसी क्यामेरा कहाँ कहाँ राख्ने, सबै याद छ, त्यही भएर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। दाजु के गर्दै हुनुहुन्छ? पाइपको? अनि यो चाहिँ के कुन पाइपको हो? सिसी क्यामेराको खोइ कहाँ गयो? ए दाइले अनि यति दुःख गरेर बनाएको घर भत्काइदिनु अनि त्यो भएन यार दाइ, मनमा कटकट हानेको यार। हेर त मलाई दुखिरहेछ नि दाइ। के गर्ने, यस्तै हो साथीहरू, अब काममा हान्नै पर्छ होइन। ताल पऱ्यो भने एउटा वाल पनि भत्काउनु पर्छ होइन दाइ, कि कसो? ताल पऱ्यो भने एउटा वाल पनि भत्काउनु पर्छ, अब त्यस्तै हो है। अब यहाँनिर चाहिँ के हुन्छ भने अब यहाँ सिमेन्टले पछि टालिन्छ होइन दाइ, बवालै हुन्छ। ल ल यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ आज यहाँ ढलाईको काम सुरु हुँदैछ। हेलो दाजु, हेलो भनिदिनु न त दाइ। अन्त ल है, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ है। ल ल ल ल ल ल ल, यहाँनिर चाहिँ हाम्रो ढलाईको काम यसरी चाहिँ आजबाट सुरु हुँदैछ। यहाँनिर चाहिँ दाईहरू सबै ढलाईको लागि मिलाउँदै हुनुहुन्छ सामानहरू। अब दाईहरूले चाहिँ पुरा मेहनत गरेर हेर्न सक्नुहुन्छ है, पुरैसँगले मेहनत यस्तो गरिदिइरहनु भएको छ कि आज चाहिँ कसरी हुन्छ सक्ने ढलाइ भन्दै हुन्छ। घामले पनि एकदम साथ दिएको छ, किनभने अघि बिहानसम्म पानी परेको थियो, अहिले पानी परेको छैन, एकदम घाम लाग्यो, त्यही भएर आज ढलाईको काम सम्पन्न हुन्छ। ल है साथीहरू, आज हेर्नुहोस् यस्तो छ है यो चाहिँ। ल हुने दिदीहरूको चाहिँ हाम्रो दाईहरूको चाहिँ खाना खाने टाइम यसरी चाहिँ जहिले पनि जहिले यसरी नै हुन्छ है हजुरहरूको खाना खुवाइ, जहिले जहिले। भोलि अर्को ठाउँ होला।
अनि काममा बिहान खायो।
हजुर।
अनि थालो सक्यो।
है, अब भोलि कहाँ छ?
दमकतिरै होला भोलि।
ए।
तपाईँहरूको चाहिँ ढलाइ टोली मात्रै हो? ढलाइमा मात्रै?
ढलाइ मात्रै गर्नुहुन्छ है हजुरहरू चाहिँ?
हाम्रो ढलाइ मात्रै।
अनि दाजु के छ नयाँ?
अरू अरू बेला?
काम नभएको दिन घरमै बस्छ
नौलो दाजु पो मजाले खाना खानुहुँदो रहेछ त है। ल हेर्नु त, ल हेर्नु त।
जहिले भात ल्याएको ल्याएन। यहाँ बिरुले मासु दिएको छ मलाई।
तर आज हामीले पनि मासुको व्यवस्था गरेका छौँ है। आज खाना मजाले खानुपर्छ। खाना खाने कि चिउराहरू खाने?
खाने न।
खाने ठिक हुन्छ।
भात पकाउनु न, मासु भात।
मासु त हुन्छ, मासु त हुन्छ। 4-5 केजी नै ल्याउँछु मासु टन्नै, किनभने आज मासु खानुपर्छ नि त सबैजना बसेर।
कुर्सी छ त दाजु, त्यो टान्नु न। यहाँ छ, बसेर खानु।
ल हेर्नुहोस् है,
यहाँ निस्लाममा एकजना बस्नु।
सबैजना आफ्नै तरिकाले। सबैजना तपाईँहरू दमकबाटै हो?
पानी।
ल ल ल ल, ल हेर्नुहोस् है यहाँनिर।
सबैजना लिएर आउनु त नि, सबैजना बस्यो, बाँड्यो, खायो, एक अर्काको
ल सबैजना बसेर खानुहुन्छ है।
यो त घन्टी कसले बजायो?
हेर्नुहोस् है,
फेरि कतिवटा मासु ल्याएको भन।
खै मोबाइल।
बालुनले गरो क्या।
दाजु चाहिँ किन खाना नखानु भएको?
मैले ल्याएकै छुइनँ अनि कहाँ खानु?
ला हो र, अनि भोक लागेन?
भोक लाग्यो नि हौ, के गर्नु अब छैन।
ला हो र, अनि अहिले खानुपर्छ के के जाति, टेन्सन नलिनु।
खाने आएर।
ल
नमस्ते हजुर, नमस्ते।
नमस्ते दाजु, नमस्ते। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ पुरै यहाँनिर चाहिँ मेरो काम चाहिँ अब यहाँ यति हुँदैछ, मजाले यहाँ दाईहरू गरिरहनु भएको छ। यहाँनिर अब हामी पूजा पनि गर्ने उयो गर्दैछौँ। यहाँनिर सिसी क्यामेरादेखि लिएर सबै कुराहरू चाहिँ यहाँ जोडिँदैछ है। यहाँनिर चाहिँ एकदम वरिपरि सिसी क्यामेरा, अनि त्यस पछाडि लाइन बत्ती, घाम एकदम धेरै छ। घाम चाहिँ यस्तो टन्टला पुर घाम छ। कता छ आज घाम चाहिँ? यता माथि छ है घाम। आम्मामामा, टाउको माथि छ, सिधै टाउको माथि छ, सकिँदैन यहाँ बस्न। ल चाहिँ कान्छी के गर्दैछ हौ?
यहाँ बिजुलीको पाइप लाउनु भएको बिहानदेखि दाइहरू घाममा खटेर, अनि दाइहरूलाई चिसो।
अन्त
लु दाइ तपाईँ समाउनु न त त्यसो भए।
दाजु ल यहाँनिर
मैले यता भाइलाई बोलाएँ, फेरि तपाईँ यतै आउनुभयो।
ल चिसो मजाले।
ल
हाम्रो दाजु आउनु, तपाईँलाई सजिलो हुन्छ ग्यास भएको मान्छेलाई।
शङ्कर खाने होइन चिसो? नखाने?
शङ्करहरू हाम्रो ठेकेदार पनि खानु न है चिसो कि खाने?
नखाने रे। कतिजना हुनुहुन्छ तपाईँहरू? तिनजना? ऊ भाइ खान्छ कि दिलीप?
यहाँ फेरि कतिजना खाने कतिजना नखाने हुनुहुन्छ, किनभने उहाँहरूको चिसो पनि फेरि चिसो पनि फेरि उहाँहरूको आफ्नो बेग्ला बेग्लैको चिसो छ, फेरि उहाँहरूको अर्को चिसो चल्छ फेरि अब बेलुका, होइन दाइ?
खाने? शङ्कर पनि नखाने रे, ऊ हाम्रो ठेकेदार दाइ पनि नखाने रे।
अर्को चिसो खानेले यो चिसो खानु न, अब हाम्रो चल्दैन। अनि ल ए
उहाँ दाइलाई पनि लगिदिनु न यता। उहाँ हाम्रो अर्को दाइलाई दिनु दिलीप दाइ, उहाँ दाइलाई।
ओ हाम्रो दाजुलाई ल यहाँनिर चाहिँ टक्कसँगले शङ्कर नखाने अरे।
शङ्कर नखाने? ए कति ज्ञानी हौ।
ल अर्को चिसो ल्याइदिउँ भाइ अहिले भरे। ल
ल अहिले अर्को चिसो खुवायो भने त्यो भाइ सुत्छ फेरि कामै गर्छ।
ल चाहिँ हाम्रो मुवा चाहिँ ढलाइ गर्नलाई यहाँ रेडी हुनुभएको छ होइन, रेडी। यहाँनिर चाहिँ हाम्रो मुवाले चाहिँ यहाँ आज चाहिँ हाम्रो ढलाइको काम हो, ढलाइ गर्नलाई यहाँ रेडी बनाएका छौँ। अलिकति अब पूजा गर्नुपर्ने भयो, त्यही भएर है।
ढलाइ सुरु हुनु अघि मुमा कान्छीले पूजा गरिदिनु भयो। त्यो क्षण हेर्दाखेरि मेरो मन एकछिन चुप भयो, किनकि एक समय यस्तो पनि थियो जहाँ सपना मात्रै थियो, तर आज त्यही सपनाको जगमा पूजा भइरहेको थियो। धेरै दुःख देखियो, धेरै कुरा सहियो, कतिपटक त साँच्चै होला त भन्ने डर पनि लाग्थ्यो, तर आज त्यो सबै सङ्घर्षभन्दा माथि उठेर यस्तो दिन आएको छ। आज मलाई घरको ढलाइ भएको मात्रै खुसी लागेको छैन, मलाई खुसी लागेको छ जिन्दगीले तैँले सक्छस् भन्ने दिन पनि देखाइदियो भनेर। कहिलेकाहीँ भगवान्ले ढिलो गराउनुहुन्छ, तर जब दिनुहुन्छ नि आँखा रसाउने गरी दिनुहुन्छ। एक दिन यो घर तयार हुनेछ, मान्छेहरूले भन्नेछन् कति राम्रो घर, तर कसैले देख्ने छैनन् यो घरको भित्ताभित्र एउटा युट्युबरको निन्द्रा बिच्किएको छ, एउटा छोराको परिवारको माया लुकेको छ, अनि एउटा सपना जिन्दगीसँग लडेर जितेको कथा लेखिएको छ।
लास्ट चाहिँ तपाईँ त काम गर्दै गरेको देखियो त।
तपाईँको घरमा त अब घरको मान्छे भए चाहिँ गर्नु पर्यो।
आयो
एकछिन एकछिन एकछिन।
ल। एक दिन यो घरको छानामुनि सबैजना हाँसिरहेका हुनेछन्, तर कसैले थाहा पाउने छैन यो मुस्कान ल्याउन कति रात आँसु लुकाएर बिताइएको भनेर। यो घरको हरेक इँटाले एउटा आवाज निकाल्छ, हार मान्न खोजेको थिएँ, तर परिवार सम्झेर फेरि उठ्यो। मान्छेहरूले तयार घर मात्रै देख्नेछन्, तर मैले यो घर बनाउने क्रममा आफ्नो धेरै रहर अधुरा छोडेको छु, किनकि सपना ठुलो थियो अनि जिम्मेवारी अझै ठुलो। एक समय मोबाइलको क्यामेरा बोकेर हिँड्दा धेरै मजाक बनाइएको थिएँ। आज त्यही क्यामेराले मेरो परिवारको सपना ढलाइ गरिरहेको छ। यो घरमा सिमेन्ट कम, सङ्घर्ष धेरै मिसिएको छ, अनि यही कारणले यो मेरो लागि महलभन्दा कम छैन। जब आमाले ढलाइ हुँदै गरेको घर हेरेर मुस्कुराउनु भयो नि, त्यही बेला मलाई लाग्यो, जिन्दगीले मेरो दुःख ढिलो भए पनि बुझिदिनु भयो।
यहाँनिर हेर्नु, यसरी पुर्दै हुनुहुन्छ है। यतातिर निकै लागिसकेछ। यता साइडमा है भाइब्रेट लगाइवरी यति चाहिँ पुरिसक्नु भएछ लगभग लगभग। अब यतातिर पुर्दै हुनुहुन्छ है। आज यो ढलाइ चाहिँ भरे हाम्रो राति 8-9 बज्ने रहेछ सिद्धिँदाखेरि। हेर्नु खत्लाक खत्लाक झर्दैछ मुनि, यो सब भर्नुपर्ने। आमाम, ल हेर्नुहोस् त साथीहरू, अनि यत्रो सक्नलाई अब आज ढिला पनि भयो, त्यसै पनि गर्दा गर्दै।
एक दिन म बुढो हुनेछु, तर जब यो घरलाई हेर्नेछु नि, मलाई याद आउनेछ, यो सपना सजिलै बनेको थिएन।
ल हेर्नुहोस् है, यहाँनिर आज चाहिँ यहाँनिर ढलाइको कार्यक्रम चलिरहेको छ। ढलाइको नजानै त एकछिन, ढलाइको कार्यक्रम चलिरहेछ। ढलाइको कार्यक्रममा चाहिँ आज चाहिँ हामीले मासु खुवाउने विचार गऱ्यौँ हामीले दाइलाई भन्दा पनि यहाँ काम गर्ने हाम्रो सबै ढलाइको पार्टीहरूलाई। यहाँनिर भाँडा यत्रो यत्रो छ। अब यो भाँडाहरू चाहिँ अब यहाँनिर पर्दैन, तात्न तातिरहेछ। अनि त्यही भएर चाहिँ यहाँनिर यी हेर्नुहोस् है, ल यस्तो छ। अहिलेसम्म हाम्रो चाहिँ घरमा ढलाइ भइरहेको छ। यहाँनिर मासु पाक्दैछ, अब सबै कुरा हुँदैछ, तर ढलाइ चाहिँ भन्नुहुन्छ भने अहिलेसम्म भइरहेछ, राति 10 बजीसम्म हुन्छ अरे भन्ने कुरा सुनेको। बाहिर केही सुनिँदैन आवाज, केही पनि सुनिँदैन बाहिर। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो पनि भनिसकेँ मैले, भोइस ओभर धेरै गरेको छु, भोइस गरेको छु धेरै, हेर्नु होला। अब यस्तै यस्तै छ। अब ढलाइको दिन चाहिँ रातिको 8 बजिसक्यो, 8 बजिसक्यो, रातिको 8 बजिसक्यो। 8 बज्दा पनि ढलाइसकेको छैन। भट्टाभट काम भएको भएछ, सबैजना काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाउँछु है त।
चुलो भएको
आज चाहिँ यहाँ मासु मजाले यत्रो मासु चाहिँ मजाले पकाउँदैछ।
बाहिर ठाउँ थियो भने त म आगोमा पकाउँथेँ कि, तर बाहिर ठाउँै नभएर बिजोग भयो। यो मासुको पानी सुको सब एकछिन यतिकै खोलेर राखिदिन्छु, देखाउँदै गरौँ।
त्यही अहिले राति भइरहेछ। रातिको कति बजेको छ भन्नुहुन्छ भने 10 बजेको छ। 10 बजे चाहिँ हाम्रो लगभग ढलाइ सकिएर अब चाहिँ यतिखेर हाम्रो खानपिन हुँदैछ। अब खानपिन हाम्रो होइन फेरि हाम्रो ढलाइ टोलीहरूलाई चाहिँ अब चिउरा मासु भुजा गरेर यहाँनिर चाहिँ यहाँ हाम्रो मुमा यतिखेर यहाँ भाँडा मोल्दै हुनुहुन्छ यहाँ राति।
ढलाइ टोलीहरूलाई चाहिँ चिउरा मासु भुजा
यहाँ आज भ्याइ नभ्याइ छ मुवालाई पनि। आमामामा, आज घर ढलाइ भएको मुवा फेरि कति रमाइलो गर्दै हुनुहुन्छ।
यहाँ बुवाले सघाउँदै हुनुहुन्छ, यहाँ भाँडा ल्याउँदै।
लु यहाँ डेलीले, यहाँ डेली लु लु टक्कसँगले यहाँ फेरि आज चाहिँ हाम्रो यहाँ मासुको कार्यक्रम है। यहाँ
हामी त यतिखेर चिया खाँदैछौँ।
चम्चीले खाने रे कि हातले खाने रे?
ए ल आम्मामामामा, लु हेर्नु त, लु यहाँनिर चाहिँ अब यी यहाँ हेर्नुहोस् है।
सबै दिएँ मैले। चमेच त दिनु पर्ला नि होइन,
ए ए
चम्ची हालिदिनु न, पुग्छ होला हौ।
हाल्नु के लुज गर्नु।
एक एकवटा पुग्नु पर्ने,
ए पुग्छ पुग्छ पुग्छ, चमेच टन्नै छ त, पुग्दैन?
पुग्नु पर्ने हो।
8, 9, 10वटा चमेच त चाहिएको।
अलि मासु कस्तो छ?
ल यहाँनिर हेर्नु है।
पर्छ दिदी।
यो चिउरा र भुजा चाहिँ हामीले किन खुवाएको यतिखेर भन्नुहुन्छ भने उहाँहरूको डिमान्ड है, भात खानु भन्दाखेरि मान्नु भएन, हामी चिउरा भुजा नै खान्छौँ भन्नुभयो। त्यही भएर अनि हामीले चिउरा भुजा नै खुवाएको है। किनभने भरे कमेन्टमा लेख्नुहुन्छ होइन, अब चिउरा भुजा चाहिँ किन खुवाउनु भयो भनेर। यो रियालिटी कुरा चाहिँ मैले अहिले भनिदिएको छु। ल यहाँ हुनुहुन्छ है हाम्रो सबैजना यता हुनुहुन्छ, खाँदै हुनुहुन्छ चिउरा भुजा नै यहाँनिर।
कान्छीलो सबै तयारी भएछ लु भटाभट।
ल टक्कसँगले ल ल ल, नुन कस्तो लाग्यो हजुर? ए नुन फेरि कडा खानुहुन्थ्यो होला, कस्तो खानुहुन्छ तपाईँहरू? ल यहाँनिर चाहिँ सबैजना बस्नुभएको छ। कता कता? अब त्यस्तो झुन्डेको देखायो भने त अनि म फेरि गएँ नि त, अनि त्यस्तो झुन्डेको देखाउनु भएन नि त मैले त। अनि
तपाईँले खाने होइन?
चाहिँ यसरी झुन्डेर हेर्नु त कति माथि झुन्डिनु भएको छ, तलदेखि माथिसम्म। आम्मामामामा हेर्नु त लु, लु राति छ है, राति छ यी।
झन्डै लानु भएन अनि।
लु हेर्नुहोस् है, लु हाम्रो डेरीले चाहिँ राति हुँदी, यति राति हुँदी चाहिँ यसरी है सबैजना यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ गफ हुँदैछ, सबैजना यहाँ खाजासाजा खाइवरी।
खुर्सानी म खाइदिन्छु ल।
अब यहाँनिर हाम्रो मिस्त्रीहरू अझै माथि नै हुनुहुन्छ, काम भइरहेछ, अझै काम भइरहेछ।
कस्तो भयो?
उहाँ हाम्रो घरको मिस्त्रीहरूको काम हो उहाँनिर।
सबैजना अगाडि।
ल हेर्नुहोस् उता फेरि आधी उहाँ सेट गर्ने यता।
भाइ मिटर खोइ भाइ।
ल हेर्नुहोस् भाइ मिटर उहाँ उता अहिले मेघराज सरको गाडीमा लगिसकेछ। नि खाइसक्नुभयो होइन, सबैजनाले आरामले खाजा खानुभयो, एकछिन बस्नु पनि भयो, अब हिँड्न पनि आँटिसक्नुभयो। अब जाने बेला भए अब अर्को ढलाइमा भेट हुन्छ हाम्रो होइन, अर्को ढलाइमा पनि आउनुहुन्छ नि। ल अर्को ढलाइमा पनि आउनु, अर्को ढलाइमा चाहिँ यसरी राति भरिसक्यो नहोस्, भरिसक्यो दिनकै
बिहानै बोलाउनु क्या,
बिहानै बोलाएर भरिसक्यो बिहानैको ढलाइ गर्ने कोसिस गर्छौँ।
एकछिन थाहा 4 बजे
आज अब यस्तै भयो, राति भयो। अब किनभने अब
हामीले अर्को ढलाइ सकेर आएको।
राति चाहिँ किन भयो भन्नुहुन्छ भने मेन कुरा भनेको हाम्रो सिसी क्यामेरा जोड्नु थियो, एकदम धेरै थियो सिसी क्यामेरा, त्यो भएर राति भएको हो। अब घरको सिसी क्यामेरा धेरै थिए, चारतिर मेहनत गर्नु पर्यो। अनि थ्री पेस लाइन कुदाएको घरमा, थ्री पेस लाइन कुदाउँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने एकदम टाइम लाग्यो। अनि गर्दै जाँदा गर्दै जाँदा अब यस्तै हो कहिलेकाहीँ। अनि फेरि बिहान पानी पनि पर्यो, तपाईँहरूलाई थाहा छैन होला, बिहान झन्डै 11 बजीसम्म त पानी नै पर्यो। त्यसरी अनि सेटिङ ठोक्दा ओर्दा सबै मिलाउँदा पनि रातिको 10 बज्यो। अब के गर्नु त, अब के गर्नु त, भइ त गयो। अब धन्न पनि धन्न यति भए पनि गरिदिनु भयो हाम्रो मेघराज सरले, मेघराज सरको टिमलाई पनि धन्यवाद, राति भए पनि गरिदिनु भयो, मुरी मुरी धन्यवाद मेरो दाइ, तपाईँले जे भने भाइको कुरा यति मानिदिनु भयो। छुट्टो गर्नु है, आजको दिन चाहिँ नकटाउ है ढलाइ भनेको थिएँ, तपाईँले आजको दिन कटाउनु भएन, ठिक छ, राम्रो हो। अब यस्तो यस्तो हो, यसरी नै अरूको घरमा पनि यसरी नै गरिदिनु ल।
आफ्नो तर्फबाट सक्ने जति माया दिए, जसलाई जे मन लाग्यो त्यही खुवाए, किनकि मेहनत गर्ने हातहरूको सम्मान मेरो लागि धेरै ठुलो कुरा हो। आजको भिडियो यहीँनिर इन्डिङ गर्छु, तर विश्वास गर्नुहोस् यो कथा अझै सकिएको छैन। फेरि यस्तै भिडियोहरू, यस्तै सङ्घर्षका कुराहरू, यस्तै जिन्दगीका पलहरू धेरै सेयर गर्न बाँकी नै छ, किनकि यो घरको यात्रा सिमेन्ट र इँटाको मात्र होइन, एउटा सपना बिस्तारै पुरा हुँदै गएको कथा हो। र आज म जहाँ छु त्यो यहाँसम्म ल्याउने तपाईँहरूको माया, सपोर्ट अनि एउटा एउटा भ्यू हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लाग्यो भने माया गरिदिनुहोस् अनि कमेन्टमा आफ्नो माया र आशीर्वाद छोडिदिनुहोस्।